अब समाचार विस्तारमा। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको अन्तिम दिन शुक्रबार भाइटीका लगाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भाइटीका लागि तोकेको समय बिहान 11:55को समयमा अधिकांशले भाइटीका लगाएका छन्। बिहान 11:05पछि दिनभर नै टीका लगाउन सकिने समितिले जनाएको छ। भाइटीकाको दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टीका तथा माला लगाइदिने प्रचलन रहेको छ। लक्ष्मी पूजाको दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा अष्ट चिरञ्जीवी, बलिराजा, यमराज, यमुना र धर्मराजको समेत पूजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मसला र सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई टीका, माला लगाई उपहार तथा दक्षिणा दिने प्रचलन रहेको छ।